नमस्ते, welcome back to my new vlogs. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि fit and fine छु। न्यू डे न्यू ब्लग्स होइन। अनि हिजो अस्ति दुई तिन दिन मैले हालेन होइन, अनि आज फेरि नयाँ भिडियो बनाइसकेँ। अनि आज चाहिँ म टक्क लगाएर यता बनेपा बुटुल डाँडामा आएर सुतेको। हिजो 4:30 बजे गाडी निकालेर आएको क्या, साइडमा फसेर है, 4:30 बजे गाडी निकालेर आएको। अनि म उठिसकेँ, अब गाडी साडी स्टार्ट भइसक्यो टक्क लाएर। अनि अब जानुपर्ने हुन्छ है। अनि आज खोला पाला लिन जानुपर्ने हुन्छ, के के हुन्छ हेरिदिनु होला होइन। अनि अब मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। ल साथीहरू, ल है साथीहरू, यस्तो चाहिँ पिच भन्नु मात्र पुरै धुलो उडेर है, डेन्जर छ, धुलै धुलो धुलै धुलो, लास्ट धुलो उड्ने भएछ यार। हाम्रो सो यहाँ सुतेर जो बुढा उतापट्टि पिच हुने काम भइरहेको छ है साथीहरू। ल है साथीहरू, हामीलाई चाहिँ अहिले दिउँसै जान दिन्छ है, यसरी दिउँसै हिँड्न दिन्छ हामीलाई अहिले चाहिँ। दिउँसो हिँड्नमा चाहिँ बाइक कताबाट छिर्छ छिर्छ क्या, माया कसम अनि त्यही टेन्सन लाग्छ क्या। हेर न अब ल, यो बुढा मान्छे अब यो बाइक अब गाडी त्यहाँ रोकिरहेको छ, अब कता छिर्न लाग्यो। यस्तो हुन्छ क्या है, जहाँ मन लाग्यो त्यहाँ रोकिन्छ यार गाडीवाला पनि मासला। ल है साथीहरू, धुलिखेल मुनि है, धुलिखेल मुनि हाम्रो चाहिँ एउटा सम्धि चाहिँ जानु भइसक्यो होइन, सिरी सम्धि। अर्को सम्धि र म चाहिँ सँगसँगै जाँदैछु। कलेज पनि नानीहरू फेरि जिस्कायो भन्ला होइन, त्यस्तो होइन, यसो कन्टेन्टको लागि मात्रै हो है। ओए ल के भयो यहाँ, पुरा अन्डामुष्टि भयो त यार, धुलोले नि होला है। यहाँ यो बाइकवाला मर्छ मासला, पुरै धुलो धुलो, बाटो कहिले पिच हुने हो यति। यति बाटो पिच नभएर तनाव छ हौ, तनाव साथीहरू। रोलर चाहिँ यहाँ रहेछ, पेल्ने रोलर छैन, मान्छे गेम खेलेर बसिरहेको छ केटाहरू। ए खन्दै रहेछ नि त साथीहरू होइन। ठिक छ ठिक छ, खस्नुपर्छ, चाँडो पिच गर्नुपर्छ। ल है साथीहरू, पाँचखालतिर है, पाँचखालतिर हामी चाहिँ यता पाँचखालतिर है। सम्धिहरू अगाडि अगाडि हिँडिराख्नु भएछ, म पछाडि पछाडि। ल साथीहरू, पाँचखालतिर है, पाँचखालतिर, पाँचखालको वनमा। ल है त साथीहरू, हामी।
चाहिँ ट्याक्क लाएर फेरि आइपुग्यो है। अब यताको बाटो त्यस्तै अप्ठ्यारो छँदैछ, त्यस्तो यही गान्डाङ गुन्डुङ अलिअलि भिड पर्दाखेरि हल्लिहाल्छ होइन, त्यही नै हो। अब टट्ट लाएर जानुपर्ने हुन्छ। ल साथीहरू, हाम्रो चाहिँ लोड भयो ट्याक्क लाएर लोड हुँदैछ है। मेरो चाहिँ दुई टिपको पालामा है, दुई टिपको पालामा थ्रीजीतिर ड्याङ्ग लाएर है, यस्तो छ। ल है साथीहरू, मेरो चाहिँ ट्याक्क लाएर लोडसोड भइसक्यो होइन। अनि म चाहिँ बिहान बिहानै ढुङ्गा लोड गरेर गाउँमा जानुपर्ने भयो है। हिजो चाहिँ अलिकति सुत्न नै पाएको छैन, एक घन्टा सुतेर हिँडिरहेको छु, पुरै आँखा रातो रातो भइरहेको छ क्या, यस्तो आँखा रातो रातो भइरहेछ है। अनि अब यो झारेर गएर सुत्न पर्ने हुन्छ, घरमै सुत्ने हो होइन। त्यही नै हो साथीहरू, कोही छैन क्या ल, म फर्स्ट हो के। भर्खरै 5:30 6 बज्न लाग्यो, अलिअलि बाइकहरू हिँड्न थालेछ है। ल है त साथीहरू, सबैजनालाई गुड मर्निङ भन्न चाहेँ होइन। अहिले चाहिँ बिहानको 6 बजिसकेको छ होइन। अनि म चाहिँ हिजो काठमाडौँ दुई टिप गरेर अनि सिधै नसुतिकन एक घन्टा सुतेर आएर फेरि लोड गरेर ढुङ्गा लोड गरेर गाउँ जानुपर्ने हुन्छ है। लोड सोड भइसक्यो, टक्क लगाएर गाडी साडी धोएर यसो यस्तो चिटिक्क बनाएर राखेको छु होइन। अब जानुपर्ने हुन्छ गाउँमा साथीहरू। अनि आज सुतेको पनि छैन, यस्तो चाहिँ पुरै तालमेल होइन। यहाँ हेर्नु न, गाडीभरि यस्तो ढुङ्गा छिरेको छ, अनि यसले पङ्चर हान्छ नि त यसले है, त्यही भएर यस्तो ढुङ्गा चाहिँ झिक्नु पर्ने हुन्छ साथीहरू है। गाह्रो छ है आजभोलि, गाह्रो छ, लास्ट खटाइ भइरहेछ है, खटाइ भइरहेछ। ल है साथीहरू, यस्तो चाहिँ सामा जाम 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 है, चेकिङ हो कि के हो, जाम छ है साथीहरू, यस्तो टुटु जाम छ, गाह्रो छ नि साथीहरू। अब यहाँ यसले यता यता पेल्ने होला, पेल्न पेल मादर साला साइलेट पनि मलाई छिराएपछि म पेल्छ यार। हेर्नु यता पनि गाडी फसिरहेको छ क्या, अघि गाडी गएपछि थाहा हुन्छ। लम्मै हालेछ साथीले खोल्सामा, हेरेर चाहिँ हिँड्नुपर्छ क्या साथीहरू। त्यही भएर अहिले बर्खाको बेला होइन, जाम हेर्नु न, जाम उहाँ माथिबाट छ, जाम उहाँ माथिबाट छ, अगाडि नै छिरिदिनु पर्यो है।